विशाल मोटरसाइकल र्याली सरमा निस्किएको छ।
हामी गोर्खाली आएका छौँ।
यो काठमाडौँको रिङ रोड नै पुरा कब्जा गरिएको छ, हेर्न सक्नुहुन्छ।
हामी कुनै पार्टीको कुरा गर्दैनौँ, हामी कुनै नेताको कुरा गर्दैनौँ।
यो स्वागतको लागि भए पनि सरमा युवा शक्ति नेपाल अध्यक्ष र दुर्गा प्रसाई एकै ठाउँमा सँगै उभिएका छन्, हामीले देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
आमाको लागि
मेडिकल व्यवसायी दुर्गा प्रसाई यहाँ र साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का सँगै एकैसाथ सरमा निस्केका छन्, हेर्न सक्नुहुन्छ।
बचाउन, देश बचाउन, एकताको लागि, एकताको लागि चाहियो, चाहियो।
यहाँ दुर्गा प्रसाई हात हल्लाउँदै अगाडि बढिरहेका छन्, हामीले हजुरलाई देखाइरहेका छौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई यतिखेर राज संस्था पुनर्स्थापना माग गर्दै सरमा निस्किसक्नु भएको छ, हामीले हजुर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था चाहिँ नेपाली जनता र नेपालको र दुईटै उदाउँदै गरेका छिमेकी मुलुक भारत र चाइनाको छहारी बन्ने र ढाल बन्ने हुन्छ। र यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य कायम भएन र राज संस्था स्थापना भएन भने नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैनन् र चाइना र भारतको सबैभन्दा ठुलो हालत हुन्छ।
गाडी
भोलि भारतका प्रधानमन्त्रीलाई मडुरो जस्तो उठाएर लान्छन्, चाइनाको सी जिनपिङको पनि हालत त्यही हुन्छ, यिनीहरू अघि बढ्न सक्दैनन्। कालो दारीमा आइसके त मान्छेहरू, कालो टोपी लगाएर दौरा सुरुवाल नेपाली लाउने, भित्रको कुरा चाहिँ उनीहरूको बोल्ने भएपछि सकिएन। राजाको स्वागत गरौँ भन्ने मात्रै हो, अरू देशमा केही छैन।
विशाल मोटरसाइकल र्याली सरमा निस्केको छ।
प्रदान गर्दै राजा ल्याऊ देश बचाऊ भन्ने नाराको साथमा हामी अगाडि बढ्दैछौँ।
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ।
राजा ल्याऊ, राजा ल्याऊ।
यो पुरा सडक नै कब्जा भएको छ, हामीले हजुरलाई देखाइरहेका छौँ।
तपाईँ हाम्रो यो आवाजले अहिले सरकारमा बसेका र पुराना जति पनि देशलाई सिताउन लागि परेका कहाँसम्म गुन्जिनुपर्छ, त्यसको आवाज तपाईँ हामी बुलन्द भएर बोल्नुपर्छ भन्दै आज राजा चाहियो, काठमाडौँ बचाउन राजा चाहियो, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ।
यो कुनै भात मासुको लोभमा आएको होइन, यो देश र जनताको हितमा अगाडि बढिरहेका छन् राष्ट्रवादीहरू, हेर्न सक्नुहुन्छ। विशाल मोटरसाइकल र्याली सरमा निस्किसक्नु भएको छ। दर्शक महानुभावहरू,
भारतले सहयोग नगर्दा पनि राज संस्था उठ्दैछ।
तपाईँ जानुहुन्छ क्या पटक पटक भारत?
होइन होइन, ए बाबा मेरो भाइ, म अरू जस्तो होइन नि त, मेरो त व्यापार छ, मेरो त सबै कुरा भारतबाटै ल्याउनुपर्छ। इक्विपमेन्ट, हस्पिटल इक्विपमेन्टदेखि लिएर सामानहरू सबै भारतमै जानुपर्छ। विद्यार्थीहरू भारतकै पढ्न आउँछन्।
तपाईँलाई पनि भारतबाट परिचालित भन्छन् कि मान्छेले?
बाबा मेरो घरै बोर्डर भारतको बोर्डरमा छ, त्यो होइन क्या। मलाई भारतको सहयोग, चाइनाको सहयोग चाहिँदैन। राज संस्था स्थापना हुन र हिन्दू राष्ट्र जोगाउनको लागि र यो देश जोगाउनको लागि त नि नेपालीको सहयोग चाहिन्छ, नेपालीहरूको सहयोग चाहिन्छ। नेपालीहरूको देश हो कि होइन?
नेपालीहरू त दाइ यहाँ बालेन कोही ओलीका हेर्नुमा जनकपुरमा हानाहान, दमकमा हानाहान।
त्यो त यस्तो नेपाली बिकिसके। नेपाली एउटा कुरो मैले अस्ति भन्न, नेपालीले कोनी के खान थाले, त्यसले गर्दाखेरि नि नेपालीलाई अब के भन्ने,
साथीहरू, हामी साई युवा शक्तिको
विशाल मोटरसाइकल र्याली सरमा निस्किएको छ।
हामी गोर्खाली आएका छौँ, गोर्खाली यो शब्द आफैमा एउटा परिपूरक छ।
यो सडक नै पुरा कब्जा भएको छ। यो काठमाडौँको रिङ रोड नै पुरा कब्जा गरिएको छ, हेर्न सक्नुहुन्छ।
हामी कुनै पार्टीको कुरा गर्दैनौँ, हामी कुनै नेताको कुरा गर्दैनौँ, हामी केवल गर्छौँ राष्ट्रिय झण्डा मुनि नेपाल आमा।
राजा ज्ञानेन्द्र शाह राजगढीमा प्रवेश गर्नको लागि, यो स्वागतको लागि भए पनि
एउटा परिक्रमा गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सबैले ताली बजाई झन्डा साथ बाहिर पछाडि बस्न अनुरोध हार्दिक अनुरोध गर्दछौँ।
दर्शक महानुभावहरू यतिखेर साई युवा शक्ति नेपाल अध्यक्ष र दुर्गा प्रसाई एकै ठाउँमा सँगै उभिएका छन्, हामीले देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
लामो नबोल्ने।
यो हाम्रो यो कोर्ट कार्यक्रम होइन, छोटो कार्यक्रम हुनेछ, हामी टुङ्ग्याउने कार्यक्रम हो।
माथि बसौँ न।
हेर्न सक्छौँ यहाँ मेडिकल व्यवसायी दुर्गा प्रसाई यहाँ र साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का सँगै एकैसाथ सरमा निस्केका छन्, हेर्न सक्नुहुन्छ।
धर्म बचाउन, देश बचाउन, देश बचाउन, एकताको लागि, एकताको लागि चाहियो, चाहियो, चाहियो।
यहाँ दुर्गा प्रसाई हात हल्लाउँदै अगाडि बढिरहेका छन्, हामीले हजुरलाई देखाइरहेका छौँ।
बस्दिनु पनि हार्दिक अनुरोध गर्दैछौँ। हामी यहाँ धेरै मान्छेहरू यहाँ माथि नआइदिनु उनीहरूले हात सम्पूर्ण साथीहरूलाई मोटरसाइकलमा राखेका झन्डाहरू पनि निकालेर आफ्नो हातमा लिएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई यतिखेर राज संस्था पुनर्स्थापना माग गर्दै सरमा निस्किसक्नु भएको छ, हामीले हजुर देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
हाम्रो सम्पूर्ण साथीहरूलाई सबै झन्डा मोटरसाइकलमा रहेका झन्डाहरू निकालेर हातमा आइदिनु हार्दिक अनुरोध गर्दछु।
हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
आदरणीय सम्पूर्ण साथीहरू, तपाईँहरूले राखेको मोटरसाइकलमा राखेको झन्डाहरू झिकेर झन्डा हलाउँदै यो परिसरभित्र यहाँ दरबार स्क्वायरभित्र सारिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
होइन, मेरो माहौल भन्दा पनि यो नेपाली राष्ट्र बचाउने, जो देश बचाउने किराँत बौद्ध सहितका हिन्दू वैदिक सनातन हिन्दू धर्म मान्नेहरू, सनातन धर्म मान्नेहरू, यो सबैको माहौल हो यो, मेरो भन्दा पनि, किनभने आजको आवश्यकता हो यो भनेको।
तर आज त तपाईँको जताततै क्रेज देखिन्छ नि।
होइन, त्यो क्रेज भन्नाले पनि यो आवश्यकताले जन्माएको माहौल हो यो क्रेज भनेको आवश्यकताले जन्माएको, मैले होइन, नेताहरूको अकर्मण्यता होइन, अनि विदेशी चलखेल, भूराजनीतिक परिस्थिति, त्यो सबैले गर्दाखेरि अब मैले अघि पनि भने, हिजो पनि भनिरहेको छु, अब एउटै चिज यस्तो छ कि वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था चाहिँ नेपाली जनता र नेपालको र दुइटै उदाउँदै गरेका छिमेकी मुलुक भारत र चाइनाको छहारी बन्ने र ढाल बन्ने हुन्छ नि, त्यो बन्ने चाहिँ एउटा प्रबल सम्भावना गरेर गएको छ। र यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य कायम भएन र राज संस्था स्थापना भएन भने नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैनन् र चाइना र भारतको सबैभन्दा ठुलो हालत हुन्छ।
हाम्रो माइकको गाडी यता स्पार्कको साइडपट्टि आइदिनु होला अनुरोध गर्दछु।
भोलि भारतका प्रधानमन्त्रीलाई मडुरो जस्तो उठाएर लान्छन्, चाइनाको सी जिनपिङको पनि हालत त्यही हुन्छ, यिनीहरू अघि बढ्न सक्दैनन्।
माइकको गाडीलाई अगाडि ल्याइदिनु होला अनुरोध गर्दछु। हामी कोर्सभा
त्यसले गर्दाखेरि यो देश भनेको कस्तो छ भने भूराजनीतिक मान्छेले कस्तो कस्तो कुरा गर्छन् होइन, तर यो देश भनेको चाहिँ यस्तो ठाउँमा छ। आज बङ्गलादेश कसको हातमा छ? बङ्गलादेश कसको हातमा छ? मालदिप्स कसको हातमा छ? बर्मा कसको हातमा छ? पाकिस्तान कसको हातमा छ? भारतलाई त चारैतिरबाट घेरिसक्यो नि होइन। अब एउटा नेपाल पनि, यो जुन अहिले नेपाललाई पनि घेर्नलाई मान्छे नै चाहिँदैन नि त, कुहिँदै नै चाहिने होइन नि त, अमेरिका नै चाहिँदैन नि, युरोपियनको चाहिँदैन नि त, सेतो छाला भएको मान्छे चाहिँदैन नि, कालो दारीमा आइसके त मान्छेहरू, कालो टोपी लगाएर दौरा सुरुवाल नेपाली लाउने, भित्रको कुरा चाहिँ उनीहरूको बोल्ने भएपछि सकिएन।
निर्वाचन अगाडि नै प्रधानमन्त्री तोकिएको छ।
भोलि पूर्व राजा जनकपुर जाँदैछन्, तपाईँ यहाँ पूर्व राजाको फोटो सहित राखेर र्याली लिएर राष्ट्रिय झन्डा सहित आउनु भएको छ, उद्देश्य के हो यहाँ भक्तपुर आउनुको आज?
होइन, पूर्व राजाको भोलि जनकपुर, उहाँ भोलि होइन पर्सि 12 गते जनकपुर माता सीताको बिहा भएको ठाउँ, जन्मभूमि र भगवान् रामचन्द्रको बिहा भएको ठाउँमा गएर उहाँ चाहिँ नि होम गर्नुहुँदैछ होइन। त्यो पूर्व सन्ध्यामा पनि हामीले मान्छेहरू चाहिँ नि त्यहाँ नागरिकहरू जम्मा हुन्, राजाको स्वागत गरौँ भन्ने मात्रै हो, अरू त्यसमा केही छैन।
त्यो यतापट्टि फर्काएर राख्नुहुन्छ।
जस्तो नि तपाईँले अहिले भर्खरै चाइना र भारतको कुरा ल्याउनु भयो, अब नेपालमा आन्दोलन गर्दा गर्दा थाके पछाडि अब भूरान्तिको प्रभावले चाहिँ राष्ट्र संस्था ल्याइदेला भन्ने तपाईँहरूलाई अपेक्षा
माइकिङको गाडी यतापट्टि लिएर आउँदा यो साउन्ड सिस्टमको गाडी।
होइन होइन, त्यस्तो होइन, आवश्यकताले ल्याउँदैछ नि।
लागेको छ।
अब तपाईँलाई म एउटा कुरो भनौँ, त्यति मात्रै होइन, यो नेपालमा भएका दल छन् नि, दल, यी पुराना दल, यिनीहरूलाई हिजो तिनीहरूले नै युज गरे, हिजो तिनीहरूले नै युज गरिसकेपछि अब के भयो भन्दाखेरि नि तिनीहरूको काम सकियो, अब नयाँ ल्याउँदैछन् नि, बल्ल बुझे यिनीहरूले। यी सबैलाई
होइन, तपाईँलाई एउटा प्रश्न क्या, तपाईँहरू अरू दलहरूलाई चाहिँ विदेशीका दलाल भन्ने, अहिलेकै सरकार पनि पश्चिमाको डिजाइनमा चलाएको छ, पश्चिमा गतिविधि हाबी भयो भन्ने नेपालमा, तर तपाईँहरू चाहिँ राज संस्था चाहिँ भारत र चाइनाले यहाँ अलिकति पहल गरिदियो भने आउला भनेर चाहिँ भारत
आदरणीय श्रद्धेय साथीहरू, हाम्रो शाही युवा शक्तिका अध्यक्ष पशुपति खड्काजी पनि आइसक्नु भएको छ र हामी यस कार्यक्रमको तयारी गर्दैछौँ, यो रोक्नको तयारी पनि गर्दैछौँ। सम्पूर्ण साथीहरू,
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, होइन, भारत र चाइनाको पहल गरेर होइन होइन, दुर्गा प्रसाई आजसम्म भारतले सहयोग नगर्दा पनि राज संस्था एकछिन, होइन होइन, ए बाबा मेरो भाइ, म अरू जस्तो होइन नि त, मेरो त व्यापार छ, मेरो त सबै कुरा भारतबाटै ल्याउनुपर्छ, इक्विपमेन्ट, हस्पिटल इक्विपमेन्टदेखि लिएर सामानहरू सबै भारतमै जानुपर्छ, विद्यार्थीहरू भारतकै पढ्न आउँछन्।
र चाइनाको भर पर्ने, तपाईँहरू र उनीहरूमा के फरक अनि त्यसो भए? तपाईँ जानुहुन्छ क्या पटक पटक भारत? तपाईँलाई पनि भारतबाट परिचालित भन्छन् कि मान्छेले?
बाबा मेरो घरै बोर्डर भारतको बोर्डरमा छ, त्यो होइन क्या, मलाई भारतको सहयोग चाइनाको सहयोग चाहिँदैन। राज संस्था स्थापना हुन र हिन्दू राष्ट्र जोगाउनको लागि र यो देश जोगाउनको लागि त नि नेपालीको सहयोग चाहिन्छ, नेपालीहरूको सहयोग चाहिन्छ, नेपालीहरूको देश हो कि होइन?
नेपालीहरू त दाइ यहाँ बालेन कोही ओलीका हेर्नुमा जनकपुरमा हानाहान, दमकमा हानाहान।
त्यो त यस्तो नेपाली बिकिसके, नेपाली एउटा कुरो मैले अस्ति भन्न, नेपालीले कोनी के खान थाले, त्यसले गर्दाखेरि नि नेपालीलाई अब के भन्ने?
आदरणीय साथीहरू, हामी शाही युवा शक्तिको यस भक्तपुर दरबार स्क्वायरमा कोट सभाको कार्यक्रम हामीले जडीबुटीदेखि यहाँ यात्रा गर्दै आएका छौँ।
तपाईँ हिन्दू धर्म स्थापनाको लागि लागि पर्नु भएको छ होइन?
त्यसकारण दुर्गा प्रसाई हाम्रो साथ एकदमै।
गरेका छौँ। सम्पूर्ण राष्ट्रवादी हाम्रो राजा समर्थकहरूलाई लाइनमा बसेर राम्रोसँग एउटा भाइचाराको प्रदान गर्दै राजा ल्याऊ देश बचाऊ भन्ने नाराको साथमा हामी अगाडि बढ्दैछौँ।
विशाल मोटरसाइकल र्याली सडकमा निस्केको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ।
राजा ल्याऊ, राजा ल्याऊ।
यो पुरा सडक नै कब्जा भएको छ।
तपाईँ हाम्रो यो आवाजले अहिले सरकारमा बसेका र पुराना जति पनि देशलाई सिद्ध्याउन लागि परेका कहाँसम्म गुन्जिनुपर्छ, त्यसको आवाज तपाईँ हामी बुलन्द भएर बोल्नुपर्छ भन्दै आजको यो कार्यक्रमलाई सुरुवात गरेका छौँ।
हामीले हजुरलाई देखाइरहेका छौँ। यो कुनै भात मासुको लोभमा आएको होइन, यो देश र जनताको हितमा अगाडि बढिरहेका छन् राष्ट्रवादीहरू। हेर्न सक्नुहुन्छ, विशाल मोटरसाइकल र्याली सडकमा निस्केको छ। दर्शक महानुभावहरू, हामीले हजुरलाई देखाइरहेका छौँ। जबसम्म राजा ज्ञानेन्द्र शाह राजगढी प्रवेश गर्दैन तबसम्म
आगे आगे
गीत
आगे आगे
हेर्न सक्नुहुन्छ।
आगे आगे, राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ, धर्म बचाउन,
यो विशाल मोटरसाइकल र्याली धर्म बचाउन, देश बचाउन, आमा बचाउन राजा चाहियो भनेर सडकमा निस्केका छन् र हजारौं राजावादीहरू सडकमा निस्किएका रहेका छन्।
धर्म बचाउन, धर्म बचाउन, राजा चाहियो, धर्म बचाउन, राजा चाहियो, काठमाडौँ बचाउन, राजा चाहियो, काठमाडौँ बचाउन, राजा चाहियो, काठमाडौँ बचाउन, राजा चाहियो, काठमाडौँको धरोहर बचाउन, राजा चाहियो, धरोहर बचाउन, राजा चाहियो, नेपालीलाई एकजुट बनाउन, राजा चाहियो, एकजुट बनाउन, राजा चाहियो, नेपालीलाई एकजुट बनाउन, राजा चाहियो, राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ।
हेर्न सक्नुहुन्छ, विशाल मोटरसाइकल र्याली सडकमा निस्केको छ। दर्शक महानुभावहरू, राजा ल्याउँ देश बचाउँ भन्दै मुख्य नाराका साथ अगाडि बढिरहेका छन्।
अब माइकबाट राष्ट्रभक्ति गीतहरू लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेर्न सक्नुहुन्छ, हामीले देखाइरहेका यो विशाल र्याली।
हामी चोक चोकमा अलिकति स्लो हुँदै हामी नारा जुलुसको साथमा अगाडि बढ्नेछौँ।